यहाँहरूलाई मेरो छोरीको युट्युब च्यानलमा स्वागत छ।
हेलो यहाँ सम्पूर्णलाई आज आमा छोरीको चाउमिन कम्पिटिसनमा स्वागत छ। के गर्दै हुनुहुन्छ? के भन्नुहुन्छ म्याम, भन्नु त मेरो च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई।
काजल जोशीको युट्युब च्यानलमा हेरिरहेका दाजुभाइ दिदी बहिनी देश विदेशबाट हेरिरहेका छोराहरूलाई धेरै धेरै माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
छोरीहरू, दिदीबहिनी सब,
दिदी बहिनी छोरीहरू।
अनि अस्ति हामीले हजुरको भिडियो के अरे बिरामी भएको भिडियो बनाएको थियौँ। अनि हजुरको कस्तो छ स्वास्थ्य अवस्था, के के भयो काम भन्नु त?
अहिले फोक्साको उपचार चाहिँ भइरहेछ। अनि अब टाउकाको सोमबार जाने हो।
सोमबार।
अनि पेटको चाहिँ अझै बाँकी छ गर्न, ग्यास्ट्रिक वाकवाकी लाग्ने, खाना नखाने, भोक नलाग्ने त्यस्तो भइरहेछ।
आज हामी कहाँ गएको?
आज आँखा जचाउन गएको त्यहाँ पारी आँखामा हाल्ने दबाई दिएछ, चस्मा पनि बनाउन थाल्नुपर्ने छ, ल्याएको त छैन। अब न्यु रोड जाने चस्मा बनाउन। अलिक दबाई दिएको छ आज 4 किसिमको। अब हालेपछि कस्तो हुन्छ। अलि अलि आँखा आज अलि अलि नदुखे जसो पनि अहिले एक घन्टामै भएको छ, ठिक होला जस्तो भएको छ।
एक घन्टामा काम गर्यो तपाईँले?
आँखा अलि आज अलि फ्रेस भएको छ दिमाग।
अनि फोक्सोमा चाहिँ के भन्नुभयो त डाक्टरले अस्ति?
फोक्सोमा खुन जमेको अनि कलेजोमा पनि
टिमुर।
मासु पला छ अरे, अनि किडनीमा पनि पानीको फोका छ अरे भनेर त्यो 5 वर्षको एउटै सुई लागेको छ। एउटा चाहिँ निमोनियाको 1 वर्षको एउटै सुई लागेको छ। वर्षको एक सुई एक लाउने, 5-5 वर्षमा अरू सुई लाउने। अनि दबाई चाहिँ खाएपछि असर हुन्छ भनेर औषधि सुईबाट राखिदिनु भयो।
अनि यहाँ काठमाडौँ हजुरलाई कस्तो लाग्यो? काठमाडौँको अस्पताल कस्तो लाग्यो? टिचिङ अस्पताल, अनि यहाँको हावापानी कस्तो लाग्यो?
अस्पताल जान त राम्रै लाग्यो, केही लाइनै लाग्नु पर्दैन, सबै तयार हुन्छ रिपोर्टभित्र, जान मात्रै अनि एकैछिन डाक्टरलाई भेट्न मात्रै। त्यस्तो अस्पताललाई गाह्रो चाहिँ भएन। यहाँ अहिले आँखा अस्पताल गएको, त्यहाँ पनि धेरै राम्रो लाग्यो, ठुला ठुला डाक्टरहरू रहेछ।
अनि तपाईँलाई काजलकी मम्मी छत्र साईकी सासु आमा भनेर चिन्नुहुन्छ कि नै?
को
मान्छे
चिन्नुहुन्छ कि हुन्न, अब तपाईँले त्यहाँ लाइक सेयर हानिदिनु होला अनि थाहा हुन्छ, मलाई त थाहा छैन। तपाईँहरू चिन्नुहुन्छ कि नै भनिदिनु होला।
अस्ति टिचिङ हस्पिटल गएर हजुरलाई नमस्कार गरेँ कि नै?
ए त्यहाँ त चिने कोही कोहीले, त्यहाँ त चिने, चिन त चिन्छन् नि त, अब बाहिरकाले चिन्नु पऱ्यो, हेम्मै त देखे सँगै देख्यो भने त चिनिहाल्यो नि। पिरो
पिरो भयो?
नमिठो खाला।
किन तपाईँ खानुहुन्न? मैले त केही पिरो मानेन। यो काठमाडौँको चाउमिन यस्तोमा हाम्रो त्यहाँको जस्तो मिठो हुन्न क्या, हाम्रो त्यहाँको त अर्कै हो नि त।
अर्कै अर्कै गना छ।
यो थुक्पा बनाउनेवाला हो, हाम्रो त डल्लोमा पाउँछ नि, यहाँ त सिन्का जस्तो पाउँछ क्या। अनि हजुरलाई काठमाडौँको हावापानी कस्तो लाग्यो त?
यहाँ चैतको महिना पनि राति राति पानी आइरहेको छ, दिउँसो घामै लाग्दैन, कहिले आत्तो अलिअलि घाम देखिया छ। अब हावापानी त अब ठिकै त ठिकै छ, मलाई मात्रै अब गाह्रो छ।
किन?
यहाँ म बानी परेको छैन, अनि रुमभित्रै बसिराख्नु पर्ने। अस्पताल गए पनि कस्ता बाहिर बाहिर आउन लागि पत्तै लगाइसकिन्न, त्यो लिफ्टबाट जानुपर्ने, त्यहाँ भित्र भित्र कहाँ छिरान्छन् कहाँ छिरान्छन्, छिराइकन मूल पातलामा लिन्छन्, त्यहाँबाट छिराएर तली ठेक ल्यान्छन्। अब रोडमा हिँड्दाखेरि गाडी गाडी मात्रै छन्।
लिफ्टमा चढ्न डर मान्नुहुन्छ?
अन्त त्यहाँ भित्रै थुनिन्छु कि भनेर डर लाग्छ मलाई त।
अघि हामी उता पारि आँखा अस्पताल गएको, माथि 6 तलामा पहिला त त्यहाँको सिस्टरले लिनुभयो, आउँदाखेरि त मम्मी र म मात्र आयौँ। अनि मम्मी मेरो विश्वास नमानेर सिस्टरलाई बोला, नत्र यहाँभित्र म इन्डिया यहाँभित्र थुनियाउँ होइन भने 6 तलाबाट हिँडेर जाउँ सिँढीमा भन्नुहुन्छ। अब 6 तलाबाट तल तल पुग्नु मात्र त लिफ्टमा एकैचोटि हो, जबरजस्ती तानेर बसाएँ।
को खाने यहाँ त हाल्यो?
खानु खानु सब। अनि घर कहिले जानुहुन्छ त घर?
घर औषधि छिटो जान्छु, छिटो छिटो औषधि गरेर छिटो जान मन लाग्छ घर। मेरी नातिनी पुकुली, मेरी पुकुलीको कति धेरै माया, मेरी बजै इन्डिया गइगी भनेपछि नाइ नाइ भन्छ अरे।
कहाँ गई भन्ने छ?
लम्की अस्ति लम्की गएको अस्पताल, डाक्टरले यहाँ सुई राखेर मेरो बज्यूलाई नहर बाजी भनेर डाक्टरलाई रिसाएर नातिनीलाई छिट्टै देख्न मन लागेको छ, छिट्टै उपचार गरेर छिटो छिटो जान मन लागेको छ।
घर? अनि अरू बाख्राको गोरुको माया लागेको छैन?
सबको माया लाग्यो।
हाम्रा दुईटा साना गोरु छन्, कति राम्रो, त्यो के भन्नुहुन्छ गोरुलाई?
गोरुलाई तिनले अगान्ती घाँस पाए कि पाएनन्, पानी पाए कि पाएनन्, पानी खान्छन् कि खान्नन्, अनि तिनलाई पिरो खाने मन लाग्यो होला, मलाई हेरिराख कहिले आली भने होलान्। बल्लले पनि माया मान्छ नि त।
हाम्रो काले कुकुरलाई कति सम्झिनु भयो कालेलाई? कस्तरी अस्ति भिडियो कलमा काले भन्यो मैले र दाइले, हाम्रो त आवाज सुनेर यसो त अन्त भिडियो मोबाइलमा हेरेर कोटै कस्तो माया लाग्यो।
त्यो कुकुरले धेरै माया मान्नु छ आजभोलि।
मेरो त सक्यो मम्मी।
म त यो खान सक्दैन अब।
कहिलेको माया मान्नु छ बढी?
कुकुलीको।
को काले कुकुर? के भन्नु छ कुकुरलाई?
त्यो आफूलाई जे जे खान्छ त्यही खाना फालिदिन्छ मुखमा अगाडि, कुकुरलाई नदिएर आफू खान्न। त्यही भएर त्यो दोकानमा गयो भने त्यहीँ जान्छ, त्यो वाइफाईमा गयो भने त्यहीँ बाँधिदिन्छु, त्यो जान्छ भनेर। अनि त्यहाँ गयो भनेर चुट्टला चुट्टल गर्छ, पछि खोयो भने सिधै जान्छ त्यहाँ जहाँ पुकुली छ त्यहाँ। अब नवीन खान्छ।
अरू अनि क्यामेराम्यानमा नवीन छ, के भन्नुहुन्छ नवीनलाई?
नवीन जैसीलाई धेरै धेरै पढ्नु, ज्ञानी हुनु। अनि यो अहिले कति वर्ष भयो त यहाँ पढ्न लागेको?
दुई।
2 वर्षमा कति पढ्यो भनेर थाहा हुन्छ। अब यो लास्ट परीक्षा हो।
वैशाख 14 गते।
पढिसकेपछि अनि कति पढ्या रहेछ भनेर थाहा हुन्छ। धेरै धेरै पढेर अनि आमाको दुःख असुल गरेर देश जाने कि विदेश जाने कि के हुने त, भाग्यमा के छ अब, भाग्यमा जे केही नभए पनि मिहिनेत गरेर दुःखको फल मिलोस् भन्न चाहन्छु।
भाग्यमा होइन, आफूले मेहनत गरे पो हुन्छ त। यो कोको कोला मन पार्नुहुन्छ कि फेन्टा मन पार्नुहुन्छ?
मेरो खाना त यही हो, कलेजोले च्याक्क बनाइदिन्छ अरे भन्न सुनेको छु। अब त म खान्न, यो चिसानी आएन, म यही खान्छु। 200को 2 बोतल खायो भने अरू नास्ता नखाएर कलेजोले च्याक्क बनायो कि
नभए हावा कुरा खोल्यो भने कलेजो च्याउकै हुन्छ।
कलेजो सुकाइदिन्छ अरे यसले। मिठो त हुन्छ तर सन्चो हुँदैन।
यो ठिकै छ हिजो खोलेको। ओके ल, हामी अब पर्सि घुम्न जाने है मम्मी, तपाईँलाई बिराम सन्चो भएपछि। अहिले आधा बिराम सन्चो भयो, अब आधा औषधि बाँकी छ। मम्मीको फोक्सोमा चाहिँ त्यो एक्कासी खुन आउनुको कारण चाहिँ मम्मीको के अरे पहिल्यै बच्चैमा निमोनिया भएको रहेछ, त्यहीको चाहिँ दागबाट चाहिँ त्यो खुन आएको रहेछ। त्यो त्यति गाह्रो होइन अरे, औषधि खाएर सन्चो हुन्छ।
अझ फेरि खाइहाल्नु भयो, त्यो कसलेको त्यो च्यापको बनाइहाल्नु भयो। अनि त्यो औषधि चाहिँ चालु भइसक्यो। अब टाउकाको र पेटको चाहिँ सोमबार हुन्छ, हामी टिचिङ हस्पिटलमा हो। अनि अब मम्मीको बिराम सन्चो भयो भने हामी घुम्ने अनि गीत गाउने छौँ। ओके, सबैजनालाई bye bye, thank you so much.